आइतबारदेखिको अविरल वर्षाका कारण कैलालीमा 100 भन्दा धेरै घर डुबानमा परेका छन्। कैलालीको भजनी नगरपालिका लगायतका दक्षिणी पूर्वी क्षेत्र डुबानमा परेका हुन्। घर डुबानमा परेर एकजनाको मृत्यु भइसकेको छ। गोदावरी नगरपालिका 9 की 65 वर्षीया झुना राणाको मृत्यु भएको हो। डुबान परेको स्थानमा प्रहरी उद्धारका लागि खटिरहेको छ भने प्रभावितलाई सुरक्षित स्थानमा सारिएको छ। प्रत्येक वर्ष कैलाली जिल्ला डुबानमा पर्दै आइरहेको छ, तर व्यवस्थापनका लागि सरकारले चासो नदिएको स्थानीयले आरोप लगाएका छन्।
तर सरकारले अब यसको लागि त पूर्व तयारी गर्नुपर्ने हो। आउँछ भन्ने सरकारलाई थाहा छ, हुन्छ डुबान हुन्छ भन्ने सरकारलाई थाहा छ, वर्षैपछि डुबान भएको छ। अब त्यो डुबान भइसकेपछि त अब पोहोर साल डुबान भयो, यो सालको लागि त कमसेकम सरकारले प्लान गर्नु पर्यो। अगाडि नै प्लान गर्यो भने हुने कुरा हो यो, होइन? अब यो बारेमा सरकारले सोच्नै सोच्दैन, निकास छैन, निकास नभएपछि डुबान हुन्छ। अब त्यसको बारेमा त सरकारले ढल बनाउनु पर्यो, व्यवस्थित रूपले सडक बनाउनु पर्यो। अब बर्खा लागेको छ, सडक सब भत्केको छ, सबै नाली कहीँ छैन, अनि पानी त जाने ठाउँ छैन, पानी सप्लाई नभएपछि त्यो डुबान हुन्छ।
बर्खा त लाग्यो, बर्खा अब यसमा त अब यो पालि त यो काम हुने चान्सै छैन तपाईँको। अब त्यही हो, अब चाँडो गरिदिएपछि अब सुरुमा चाँडो चाँडो गरिदिएपछि हुन्थ्यो। अब सब बर्खा पछि डुबान त साह्रै हुनै भयो। स्थानीय सरकारले यहाँ अब चाँडो चाँडो गरिदिएपछि हुन्थ्यो। जम्मै यहाँ ढल निकासको सुरुमा तपाईँको ढल निकास भएपछि तपाईँ डुबान पर्नेको उयो थिएन तपाईँको।
त्यस्तै धनगढी उपमहानगरपालिका समेत डुबानमा परेको छ। धनगढी बजारको Shivnagar, campus road, Hasanpur, Triveni Chowk, Santoshi toll, Biratnagar लगायतका क्षेत्र वर्षेनी डुबानमा पर्ने गरेका छन्। तर स्थानीय सरकारले भने विपद व्यवस्थापनका लागि प्रत्येक ओडामा अभियान चलाइरहेको दावी गरेको छ।
र अनि ठाउँ ठाउँमा चाहिँ 5-7वटा वाडामा स्ट्यान्ड बाई अहिले स्काइभेटर, नदीहरू सबैमा स्काइभेटरहरू लगाएर नदी सफाइ गर्ने कामहरू भइराखेको छ। र जुन जुन क्षेत्रमा चाहिँ ब्लकेट भएको छ, ब्लक भएको एरियामा पनि जेसिबीहरू प्रयोग गरेका छौँ। र साथै अहिले 30-35 जनाको टोटल रूपमा फडुवासहितको एउटा टिम दुई महिनाका लागि हामीले स्ट्यान्ड बाई त्यो 20-25 जनाको टिम राखेर जम्मै सडकहरू सरसफाइ गरिराखेको छ। प्रत्येक वाडाहरूमा यहीँ राखेको छ। वाडा अध्यक्ष साथीहरू पनि ठाउँ ठाउँमा गएको छन्, कुन ठाउँमा अप्ठ्यारो छ।
वर्षेनी बाढी पहिरो र डुबानले धनजनको क्षति हुन्छ, तब विपद व्यवस्थापनको आवाज उठ्ने गरेको छ। समयमै विपद व्यवस्थापनको तयारी गर्ने हो भने कैलालीवासी वर्षेनी डुबानको त्रासमा बस्नुपर्ने थिएन। पाण्डव पुजारा, कैलाली।